नमस्कार, सम्पूर्णलाई स्वागत छ कार्यक्रम क्रिएटिभ भोइसेसमा। कार्यक्रम क्रिएटिभ भोइसेस प्रत्येक हप्ताको शुक्रबार बेलुकी 8:30 देखि हामीलाई हेर्न सुन्न सक्नुहुनेछ। रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र यस वरपरका क्षेत्रमा सुन्न सक्नुहुनेछ। साथै र पछिल्लो समय हामीले क्रिएटिभ भोइसेसलाई भिडियोको मार्फतबाट फेसबुक पेज र युट्युब च्यानल मार्फत हामीले विश्वभर तपाईँहरूलाई देखाउने जमर्को गरिरहेका छौँ। क्रिएटिभ भोइसेसमा हामी विभिन्न क्षेत्रमा लागिराख्नुभएका नवप्रतिभावान व्यक्तिहरूसँग कुराकानी गर्ने र उहाँहरूको प्रेरणा र सङ्घर्षका बारेमा कुराकानी गर्छौँ। र आजको अङ्कमा हामीसँग यस्तै अर्का सङ्घर्षशील व्यक्ति, प्रेरणावान व्यक्ति हामीसँग हुनुहुन्छ, जो नवआगन्तुक व्यक्तिहरूका लागि एउटा प्लेटफर्महरू क्रिएट गर्ने हिसाबले लागिराख्नु भएको र इन्जिनियरिङ पेसामा अथवा इन्जिनियर बन्न अथवा नयाँ नयाँ काममा लागिराख्नुभएका युवाहरूलाई प्लेटफर्म बनाउने हिसाबले लागिराख्नु भएको एउटा संस्था समूह जुन इन्जिनियर्स भ्लग भन्ने छ, त्यसै संस्थाका सहसंस्थापक रज्नेश श्रेष्ठ हामीसँग हुनुहुन्छ। उहाँलाई ढिला नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
के चल्दैछ जिन्दगीमा?
अहिले चाहिँ एउटा प्रोफेसनल जर्नी कन्टिन्यू भइरहेछ, जसमा चाहिँ अलिकति बढी नयाँ मान्छेहरूसँग भेट्ने, बढी इनोभेसनतिर मान्छेहरूलाई लैजाने काम चलिरहेछ।
हजुर। गत जेठ 1 देखि 3 गतेसम्म चाहिँ भ्रिकुटी मण्डपमा नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनेरा सोबियोले आयोजना गरेको विद्यार्थी महोत्सवमा इन्जिनियर्स भ्लग भनेर एउटा भित्ता टाँगिएको थियो र त्यसकै अगाडिपट्टि चाहिँ रोबोटहरूले फुटबल खेलिरहेका थिए। अनि त्यो दृश्य हेर्दाखेरि लाग्थ्यो त्यति बेला चाहिँ तपाईँ आफै पनि एउटा वाकीटकी बोकेर त्यहाँ नेतृत्व गरिराख्नु भएको थियो। त्यस नजरले मलाई तान्यो। खासमा त्यो के हो भन्ने कुराको कौतूहलताले नै आज तपाईँ र मेरो बसाइ सम्भव भयो। खासमा मैले त्यहाँबाट नै सुरु गर्न चाहेँ, खास त्यो के थियो?
खासमा जेठ 1 देखि 3 अखिल भनिन्छ अनेरा सोबीले चाहिँ उहाँहरूले एउटा विद्यार्थी महोत्सव गर्नुभएको थियो। अनि त्यो विद्यार्थी महोत्सवमा चाहिँ अहिलेको फास्टेस्ट ग्रोइङ एउटा चाम भनेको रोबोटिक्स हो भन्ने कुरा उहाँहरूले बुझ्नु भएर त्यस विद्यार्थी महोत्सवमा चाहिँ रोबोटिक्सको केही रोबोटिक्स इन्जिनियरिङको एउटा आर्ट भनिन्छ, त्यो कुराहरूलाई चाहिँ कसरी डेमोन्स्ट्रेट गर्ने भन्ने कुरा हामीसँग छलफल गरेर हामीले त्यसमा इन्टरनेसनल लेभलको रोबो वार र रोबो सकर कम्पिटिसन गराएका थियौँ। अब रोबो वार भन्नाले नाम इटसेल्फ वार, दुईवटा रोबोटहरू बिच जुझ्ने, खेल्ने र एकअर्कालाई डिस्ट्रोय गर्ने हो। त्यो एउटा कम्पिटिसन गराएको थियौँ, जसमा हामीले इन्डियाबाट 5वटा टिम र नेपालबाट 10वटा टिम टोटल गरेर 15 टिम रोबोटले एउटा वार खेलेको थियो। त्यस्तै रोबो सकर भनेर अर्को थियो। रोबो सकरमा चाहिँ different different school, different different plus two college, त्यसपछि ब्याचलर कलेजहरूबाट आएको स्टुडेन्टहरूले चाहिँ बनाएको रोबोटहरू बिच फुटबलको प्रतिस्पर्धा, जसरी हामी ग्राउन्डमा फुटबल खेल्छौँ त्यसरी रोबोटले फुटबल खेल्ने अनि गोल हान्ने।
भनेपछि रोबोटहरूको खेल मैदान जस्तो थियो त्यो।
हजुर, रोबोटहरूको खेल मैदान।
अब यो इन्जिनियर्स भ्लग्सले नै आयोजना गरेको हो। खासमा अलिकति यहाँबाट बुझ्न चाहे, यो इन्जिनियर्स भ्लग्स के हो?
यसको जर्नी भन्दाखेरि चाहिँ इन्जिनियर्स र भ्लग्स दुईवटा छुट्टा छुट्टै शब्द छ र भ्लग्स शब्द आउने बित्तिकै हामीलाई युट्युबको याद आउँछ धेरै जस्तो।
शब्दहरू।
अनि यो चाहिँ हामीले इन्जिनियरिङ पढ्दा पढ्दै गरेको, पढ्दै पढ्दै गर्दाखेरि हामी टुरहरू जान्छौँ, इन्जिनियरिङ रिलेटेड एक्टिभिटिजहरू राख्छौँ। हो, त्यो टुरहरूको एक्टिभिटिज रिलेटेड भिडियोहरूको चाहिँ हामी युट्युबमा राख्यौँ। युट्युबमा राखिसकेपछि युट्युबमा राखेर लकडाउनमा केही पनि एक्टिभिटिज नभएको बेला त्यो हामी अरूलाई देखाउँथ्यौँ। हो, अनि त्यही भ्लग्सबाट चाहिँ अब चाहिँ लकडाउनमा केही एक्टिभिटी भइरहेको छैन, अब हामीले एक्टिभिटी गर्नुपर्छ, इन्जिनियरिङ एजुकेसनलाई यत्तिकै छोड्नु हुँदैन भनेर चाहिँ स्टार्ट गरेको एउटा the community हो, जसमा अहिले हामीसँग 30,000भन्दा बढी इन्जिनियरहरू जोडिनु भएको छ। इन्जिनियर्स भ्लग्स लकडाउनमा खुलेदेखि त्यहाँबाट डिफ्रेन्ट डिफ्रेन्ट वेबिनारहरू, इभेन्ट्सहरू, एक्टिभिटिजहरू गर्दै आज हामी यहाँसम्म छौँ।
भनेपछि त्यो लकडाउनको समयमा एउटा सुस्त इन्जिनियरहरूको सुस्त समयलाई कसरी सदुपयोग गर्नु सकिन्छ भन्दा भन्दै जुरेको यो एउटा समूह चाहिँ संस्था। अनि यो सुरु गर्नु उद्देश्य के थियो खासमा? त्यो बिचमा त खोलियो होइन, अब एउटा समयलाई कनेक्ट गर्ने हिसाबले सेतुको हिसाबमा चाहिँ जोडियो, तर यसले के कस्ता काम गर्दै आएको छ र यसको उद्देश्य के हो?
मेन उद्देश्य भनेर चाहिँ हामी इन्जिनियर्स भ्लग चाहिँ एउटा इन्जिनियरिङको मिडिया भन्न रुचाउँछौँ बढी। अनि इन्जिनियरिङको मिडिया कुन रूपमा भन्दाखेरि विद्यार्थीहरूलाई परेको समस्या अनि एउटा इन्स्टिट्युसनको एडमिनिस्ट्रेसन र विद्यार्थीहरूमा भएको कम्युनिकेसन ग्यापलाई चाहिँ हामी ब्रिजिङको रूपमा गर्न चाहन्छौँ। त्यसपछि हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट युनिभर्सिटी छ, जस्तै Tribhuvan university, Purvanchal university, Pokhara university. एउटा युनिभर्सिटीमा भएको एक्टिभिटिजहरू अर्को युनिभर्सिटीको स्टुडेन्टलाई थाहा नै नहुने हो। त्यो कुरालाई चाहिँ हामी त्यो ग्याप कम गरेर चाहिँ स्टुडेन्टहरूमा एउटा इन्फर्मेसन फ्लो गर्छौँ। त्यो चाहिँ हाम्रो एउटा मेन उद्देश्य हो। त्यो सँगसँगै इन्जिनियरिङमा एक्टिभिटिज हुन्छ, तर त्यसलाई कसरी अगाडि देखाउने, कसरी मासमा पुर्याउने भन्ने कुराहरू पनि हामी गर्छौँ।
भन्नाले उनीहरूले इन्जिनियरिङ पढ्ने पेसामा लागिरहेका मान्छेहरूको चाहिँ गतिविधिहरू देखाउने हेतुले नै तपाईँहरूले यो सञ्चालन गर्नुभयो, खोल्नुभयो एक हिसाबले भन्दाखेरि।
एकदमै।
अनि पछिल्लो समय यसले के कामहरू गरिरहेको छ?
पछिल्लो समय चाहिँ हामीले 2022मा अर्बिट इन्जिनियरिङ एक्सपो भनेर एउटा नेसनल लेभलको मेगा इभेन्ट गरेका थियौँ। त्यसमा हाम्रो देशैभरका विभिन्न कलेजहरूबाट प्रोजेक्टहरू आउनुभएको थियो। अनि त्यो एक्जिबिसनले चाहिँ हामीलाई एउटा नयाँ कुरा के सिकायो भने अबको आउने वर्ल्डमा चाहिँ एकदमै धेरै रोबोटिक्सको चाहिँ एकदमै ठुलो चाम छ र नेपालमा पनि इन्थुजियास्टहरू त छ रोबोटिक्सको, तर कम्युनिटी एकदमै सानो छ। हो, त्यो एउटा कम्युनिटीलाई चाहिँ ग्रो गराउनुपर्छ भन्ने उद्देश्यले हामीले रोबोटिक्स रिलेटेड ट्रेनिङ, एक्टिभिटिज र इभेन्टहरू अहिले हामी गर्दै आएका छौँ बढी। अनि रोबोटिक्स चाहिँ कहाँबाट सुरु गर्ने, इनोभेसन स्टुडेन्टलाई कहाँबाट सुरु गर्ने भन्दाखेरि चाहिँ स्कुल लेभलबाट। एउटा हाम्रो स्कुल लेभलको करिकुलम के छ भने एकदमै बढी थ्योरिटिकल छ। हो, त्यो थ्योरिटिकल कुराहरूलाई चाहिँ जस्तै साइन्समै पढेको एउटा सानो फिजिक्सको कुरालाई चाहिँ कसरी प्र्याक्टिकली डेमोन्स्ट्रेट गरेर हेर्ने त भन्ने कुराहरू चाहिँ अहिले हामी स्कुल लेभलमा इम्प्लिमेन्ट गर्दै स्टुडेन्टहरूलाई सिकाउँदै र उनीहरूलाई प्लेटफर्म दिँदै आइरहेको छ।
भनेपछि पढेका कुराहरूलाई कसरी चाहिँ प्रयोगमा ल्याउन सकिन्छ, प्रयोगात्मक ढङ्गबाट चाहिँ अभ्यास गर्न सकिन्छ भन्ने हिसाबले त्यसको लागि तपाईँहरू सहजीकरण गर्दै आउनु भइरहेको छ। मैले यो इन्जिनियर्स भ्लगलाई फलो गरेको छु र अनि त्यहाँ चाहिँ विभिन्न जिल्लामा विशेष गरी पछिल्लो समय चाहिँ तराई क्षेत्रका जनकपुरदेखि लिएर सिराहा लगायतका जिल्लाहरूमा चाहिँ यहाँहरूले प्लेनहरू बनाउने गरेको चाहिँ हामीले देखेको छु। खास त्यो चाहिँ के थियो त्यो?
यो पनि एउटा इनोभेसनकै एउटा पार्ट हो। हामीले स्टुडेन्टको कस्तो छ भने जहाँ स्टुडेन्टसँग कम्युनिकेट गर्न गयो भने अनि हामी सानो रोबोटिक्सको केही प्रेजेन्टेसन दिन्छौँ, अनि त्यसपछि स्टुडेन्टहरूले के भन्नुहुन्छ भन्दाखेरि सर या त दाइ ड्रोन बनाऊँ न, ड्रोन, त्यो ब्लुटुथ कन्ट्रोल कार बनाउँ न, प्लेन बनाउन भन्नुहुन्छ क्या। अनि त्यो एक्साइटमेन्ट देख्दाखेरि हामीलाई यति खुसी लाग्छ कि हामीलाई अझै बढी इनपुट दिन मन लाग्छ। अनि त्यो ड्रोन बनाउन भन्ने स्टुडेन्टलाई ड्रोन लगेर बनाउन सिकाइहाल्यो भने उसले एकदमै चाँडै सिक्छ र फ्युचरमा ड्रोन टेक्नोलोजीमा ऊ धेरै माथि जान सक्छ।
सिक्छ।
त्यस्तै आरसी प्लेन हामीले रियल एरोप्लेन त बनाउन नसकिएला, तर त्यसको फिजिक्स के हो त, प्लेन उड्नु पछाडिको फिजिक्स के हो, साइन्स के हो, त्यसको एरोडाइनामिक्स के हो भन्ने कुरा चाहिँ त्यो हामी अहिलेदेखि नै उनीहरूलाई फिड गर्न थाल्यौँ भने के थाहा भविष्यमा अभियसली ठुलो मोडलको प्लेन बनाउन सक्ला कि।
पछाडिको साइन्स के हो भन्ने कुरा। मजाले।
स्कुल लेभलदेखि नै उनीहरूले क्रिएटिभ काम गर्न सक्यो भने स्कुलपछि ब्याचलर लेभल आउला, +2 लेभल आउला, ब्याचलर लेभल आउला, त्यसमा अझै ठुलो प्लेटफर्म पायो भने त उनीहरूको ग्रोथ पोटेन्सियल त एकदम हाई भयो नि त।
हो हो।
हो, त्यो कुराहरू चाहिँ हामी अहिले स्कुलमा गराइराखेका छौँ। अनि बेसिक अलिकति हामी इन्जिनियरिङपट्टि आइसकेपछि हाम्रो बेस भनेको साइन्स हो। अनि साइन्समा पढेको कुराहरूलाई नै यदि उसले हामी साइन्समा क्लास 6देखि 7देखि एउटा सर्किट जोड्न थाल्छौँ होला, साइन्समा पढ्छौँ होला, प्लस माइनस पढ्न थाल्छौँ होला, त्यो कुराहरूलाई ल प्लस र माइनस एक्चुअलीमै जोड्दा कस्तो हुन्छ त, करेन्ट कसरी फ्लो हुन्छ त भन्ने कुरा चाहिँ हामीले भिजुअलाइज गर्न सक्यौँ भने अनि उनीहरूलाई त्यो ह्यान्ड्स अन लर्निङ गराउन सकियो भने त्यो एउटा प्लस बेनिफिट भयो। हो, त्यो काम चाहिँ हामी अहिले गर्दैछौँ।
अब जस्तै तपाईँले भन्नुभयो कि 2022, सन् 2022मा चाहिँ यहाँहरूले एउटा ठुलो मेगा एक्सपो गर्नुभयो भनेर, त्यति बेला चाहिँ सबै इन्जिनियरिङ पेसामा लागेकाहरू आउनुभएको थियो। अनि यो रोबोटमा पछिल्लो समय अलिक केन्द्रित हुनुको कारण चाहिँ के थियो खासमा?
रोबोट भन्नाले हामी इलेक्ट्रोनिक्स, कम्युनिकेसन एन्ड इन्फर्मेसनतिर जान्छ, अलिकति बढी फ्लो जान्छ। अनि अबको वर्ल्ड नै टेक्नोलोजीतिर, आइटीतिर सिफ्ट भइरहेको हुनाले रोबोटिक्समा we are doing somehow good, but we are not doing better के। अनि त्यसपछि चाम छ तर त्यसको मार्केट छैन, चाम छ मार्केट छैन।
छैन, छैन।
अनि इन्टरटेनमेन्टको हिसाबले पनि एकदमै राम्रो, इनोभेसनको हिसाबले एकदमै राम्रो, तर किन मार्केट छैन त भनेर यो मार्केटलाई ग्रो गराउनुपर्छ भन्ने उद्देश्यले नै हामी एकदमै एग्रेसिभली नै अहिले लागेको हो। अनि जस्तो तपाईँले मेन्सन गर्नुभयो अनेरा सोभियोको जेट 1 देखि 3 को इभेन्टमा, त्यहाँ हामीले के पनि देखाएको थियौँ, एउटा कार्यक्रम उद्घाटनै रोबोटले रिबन काटेर गरेको थियौँ कि।
हो, हो। रोबोटले गरे। ए अँ हो।
अनि त्यो प्रोग्राम कम्तीमा कम्तीमा पनि 1 लाख मान्छेले हेरे होला। त्यो 1 लाख मान्छेले हेर्नुमा त्यो 1 लाखमा हामीले 1% पनि कन्भर्जन भयो भने कि मलाई चाहिँ यो रोबोट बनाउन मन छ, मलाई इनोभेसन गर्न मन छ भने त्यो नै हाम्रो सक्सेस हो कि। हो, त्यही भएर अलिकति बढी टिल्ट चाहिँ हामी रोबोटिक्सतिर भइराखेको हो।
भनेपछि अहिलेको समय सान्दर्भिकता हिसाबले टेक्नोलोजीमा पनि पछिल्लो समय यो रोबोटिक्सको जुन एउटा होड छ, बढ्दो लहाट छ, त्यसलाई चाहिँ अहिलेको युवाहरूले छिटो क्यास गर्न सक्ने भएको हिसाबले चाहिँ यतातिर लागिराख्नु भएको हजुरहरू।
एकदमै। अब एउटा सानो बच्चाले फोन हेर्छ, मोबाइल फोन हुन्छ हेर्छ, मोबाइल फोन पनि one of the example of robotics.
Robot ए मजाले
Robotics भनेको के भन्दाखेरि जसले हाम्रो कामलाई इफेक्टिभ बनाउन सक्छ त्यो रोबोट।
बनाउन छ।
घरमा रोबोट युज हुन्छ, आफ्नो काम सजिलो गर्न रोबोट युज हुन्छ, सबै कुरा गर्न रोबोट युज हुन्छ। अनि किन रोबोटमा अगाडि नबढ्ने त?
हो, सहजी बनाउनको लागि।
सहज, एकदमै सहज बनाउने।
यो जुन इन्जिनियर्स भ्लग्स छ, यसले पछिल्लो समय रोबोटकै क्षेत्रमा काम गरिरहेको छ। मूलत नयाँ खालका विद्यार्थीहरूलाई त्यसमा आकर्षित बनाउने हिसाबले, उनीहरूलाई पढेका कुरालाई प्रयोगात्मक बनाउने हिसाबले नै काम गरिराख्नु भएको छ। कुन कुन क्षेत्रमा काम गर्नुभएको छ पछिल्लो समय?
हामी अहिले जेनरली +2 लेभलमा चाहिँ हामी
केन्द्रित।
रोबोटिक्समा अलिकति बढी एक्टिभ छौँ। अनि स्कुल लेभलमा चाहिँ स्टिम भन्छ कि, STEAM, science, technology, engineering, arts, mathematics. Science र टेक्नोलोजीलाई इन्जिनियरिङ र म्याथमेटिक्स लगाएर कसरी, इन्जिनियरिङ र आर्ट्स लगाएर म्याथमेटिक्सको भाषामा कसरी बुझाउन सकिन्छ भन्ने कुरा हो, त्यसमा बढी एक्टिभ छौँ। अनि ब्याचलर लेभलमा चाहिँ एक्स्ट्रा स्किलहरू जस्तै कम्प्युटर इन्जिनियरिङतर्फ भयो भने कम्प्युटरको कोडिङको क्लासेसहरू, सिभिल इन्जिनियरिङ छ भने जस्तो बिल्डिङ एन्ड कस्टिङ एस्टिमेसनको ट्रेनिङहरू, अटोक्याडहरू जस्तो सफ्टवेयर ट्रेनिङहरू त्यसरी दिइराखेका छौँ हामीले।
कुन कुन जिल्लामा गर्नुभएको छ यो कामहरू अहिले पछिल्लो समय चाहिँ?
हामी अहिले चाहिँ आउट अफ भ्याली अलिकति बढी एक्टिभ छौँ। किन आउट अफ भ्याली बढी एक्टिभ छौँ भन्दा आउट अफ भ्याली अपर्च्युनिटी एकदमै कम छ, तर इन्ट्रेस्ट एकदमै धेरै छ।
कम छ मजाले।
हामीले दिइराखेको पर्सनल एक्सपिरियन्स भन्दाखेरि काठमाडौँमा दिएको स्टुडेन्ट, ट्रेनिङ दिएको स्टुडेन्टभन्दा अनि आउट अफ भ्याली दिएको स्टुडेन्टहरूलाई एकदमै धेरै बढी इफेक्टिभ अनि एकदमै धेरै बढी जुगाडु पनि आउट अफ भ्यालीका स्टुडेन्टहरू बढी हुँदो रहेछन्। अनि इन्ट्रेस्ट एकदमै धेरै तर अपर्च्युनिटी कम भएर आउट अफ भ्याली काम गरिरहेको छौँ। आउट अफ भ्यालीमा अहिले हामीले रिसेन्टली सकाएर आएको चाहिँ जनकपुर र सिराहा हो। सिराहाको हामीले लगभग 5वटा स्कुलमा अहिले ट्रेनिङ दिएर आयौँ। त्यसपछि हामी अब फेरि जनकपुर जाँदैछौँ अनि इटहरीमा हामी एक्टिभ छौँ। त्यसपछि हामी चितवन र हेटौँडा टार्गेट गरिरहेछौँ।
काठमाडौँमा भन्दा बाहिर चाहिँ अलिकति अपर्च्युनिटीहरू कम भएको हिसाबले तपाईँहरू त्यता लागिराख्नु भएको छ। पक्कै पनि अब एउटा इनोभेसन भनिसकेपछि अलिकति यसमा लाग्ने लगानीहरू पनि आवश्यक नै पर्छ। यो तपाईँहरूले यो जति पनि गतिविधिहरू गरिराख्नु भएको छ, यसका लागि फन्डिङ चाहिँ कहाँबाट जुटाइराख्नु भएको छ, के हो यो खास?
अलिकति रोबोटिक्स भन्ने बित्तिकै देख्नलाई त I catching हो, तर अलिकति एक्सपेन्सिभ चाहिँ हुन्छ नै, पक्कै नै हुन्छ। हामीले स्कुलहरूसँग काम गर्दाखेरि स्कुलबाट नै हामी फन्ड जेनेरेट गर्छौँ। त्यसपछि कुनै सरकारी संस्थाहरूसँग काम गर्दाखेरि चाहिँ हामी सरकारबाट आएको बजेट या त महानगरपालिका पालिकाहरूमा चाहिँ पालिकाको बजेट हेरेर काम गरिराखेको छौँ अहिले चाहिँ।
भन्नाले निश्चित अब बाह्य सङ्घ सङ्गठनहरूबाट आउने अथवा त्यस्तो चाहिँ छैन?
निश्चित बाह्य सङ्घ सङ्गठनबाट भन्नाले एनजिओ आइएनजिओहरूबाट चाहिँ आउँछन्, तर म्याक्सिमम् फ्लो चाहिँ छैन अहिलेसम्म।
एनजिओ छैन। भन्नाले एउटा इभेन्ट गर्नको लागि एउटा प्रोजेक्ट बेस चाहिँ आउने भयो, तर ठुलो काम गरौँ हामीले सबैलाई चाहिँ देशभरि फैलाउँ भन्ने खालको त्यस्तो बजेटिङ छैन।
हजुर, त्यस्तो बजेट चाहिँ छैन, तर यसपालिको नेसनल बजेटमा, हाम्रो देशको बजेटमा चाहिँ यो स्टिमको कुरालाई अलिकति फोकस गरिएको छ। अनि यसपालि लास्ट इयरभन्दा सम्भवतः धेरै नै बढी यो कुरामा फ्लेक्सिबल छ।
फ्लेक्सिबल छ। यो अब पक्कै पनि सुरुवाती दिनमा अहिले पो तपाईँहरू विद्यालय अथवा एउटा निश्चित सङ्गठनसँग आबद्ध भएर काम गरिराख्नु भएको छ। सुरुको दिनमा कामहरू गर्दाखेरि पक्कै पनि सहज त थिएन। त्यति बेला एउटा यो इन्जिनियर्स भ्लगलाई एउटा संस्थागत बनाएर सञ्चालन गर्दाखेरिका अडचनहरू के के थिए अलिकति त्यो पनि भनिदिनुहोस् न।
अडचनहरू भन्दा नेपालमा सबैभन्दा मेन ठुलो च्यालेन्ज भनेकै यदि तपाईँको कोही मान्छे चिन्नु भएको छैन, कसैले रिफर गरिकन नगरिकन कुनै सङ्घ संस्थामा छिरो पनि दिँदैन।
दिँदैन त्यो।
हो, अब त्यो नेटवर्क बिल्डिङको काम चाहिँ हामीले लास्ट 4 इयरदेखि गरिरहेछौँ। अहिले चाहिँ जुन फर्स्ट इयरमा हामीले कसैलाई अप्रोच गर्दाखेरि रेस्पोन्स आउँथेन भने अहिले चाहिँ एकदमै रेस्पोन्स आउने चान्सेस एकदमै धेरै हाई छ र अहिले चाहिँ एकदमै सजिलो छ। सुरु सुरुमा भन्दाखेरि चाहिँ हामी प्रफिट ओरिएन्टेड भएर त्यसरी काम नै गरिराखेको थिएनौँ। अनि त्यसपछि कुनै पनि एक्टिभिटी गर्नलाई फाइनेन्सियल टर्म्सहरू पक्कै पनि जोडिन्छ। त्यसमा चाहिँ बरु हामी आफैले इन्भेस्ट गरेर हुन्छ कि कहीँ कतैबाट मिलाएर हुन्छ कि त्यसरी गरिरहेका थियौँ। अनि ह्युमन रिसोर्सको लेभलमा पनि हामीलाई नचिनिदिँदाखेरि धेरै समस्या भएको थियो। अनि तर समहाउ we manage it भनौँ न। बरु 1 घन्टा हामीले टाइम दिन सक्छौँ भने त्यसको ठाउँ 5 घन्टा बरु टाइम दिने, एफर्ट बढी दिने भन्ने त्यसरी गरिरहेको थियौँ। अनि इनोभेसनकै कामलाई जोड्दाखेरि चाहिँ पहिला भन्दा अहिले अलिकति बढी फ्लेक्सिबिलिटी देखाउनु भएको छ इन्स्टिट्युसनहरूले पनि काम गर्नमा।
ए भनेपछि सुरुमा त एकदम गाह्रो नै थियो यो, अब नयाँ खालको आइडिया भनिसकेपछि यहाँबाट आउटपुट के आउँछ भन्ने थाहा नभइसकेपछि त मान्छेले यसै विश्वास गर्ने कुरा पनि भएन त्यति बेला।
एकदमै कतिपय ठाउँमा त जस्तो कुनै पनि स्कुल कलेजको प्रिन्सिपलहरू अलिकति ओल्ड एजको हुनुहुन्छ या त यो नयाँ कुरा नबुझ्ने प्रिन्सिपल हो भने त हामीले आइडिया पिच गऱ्यौँ, आइडिया पिच गरिसकेपछि के हो यस्तो फ्यान्सी चिज भनिदिने, अनि विद्यार्थीलाई त पढ्न दिनुपर्छ नि, यस्तो यस्तो अनेक थरी कुरा ल्याएर के गरेको यस्तो, यो स्टुडेन्टको टाइम मात्रै बिगार्ने, स्टुडेन्टको रिजल्ट मात्रै बिगार्ने हो, त्यस्तो कम्प्लेनहरू पनि आउँथ्यो सुरु सुरुमा त। तर अहिले चाहिँ यो कुरा भएन भने अबको 5 वर्षमा स्कुलहरू आउटडेटेड हुन्छ नै भन्ने कुरा चाहिँ भएको छ।
आउटडेटेड हुन्छ भन्ने त्यो चेतना भएको छ अहिले चाहिँ पछिल्लो समय। यो तपाईँले अघि पनि भन्नुभयो कि हामी विभिन्न स्थानीय तहहरूसँग पनि समन्वय गरेर काम गर्छौँ भनेर। अस्ति भर्खरै तपाईँहरूले ललितपुर महानगरपालिकासँग पनि केही काम गरिराख्नु भएको छ के हो?
हजुर, यस्तो छ, ललितपुर महानगरपालिकासँग चाहिँ हामीले एउटा आइरन कप भनेर इभेन्ट गरेका थियौँ। त्यो चाहिँ कस्तो भन्दाखेरि एक्टिभिटिजहरू कम भइराखेको बेलामा एउटा कुनै पनि रोबोटिक्सको एक्टिभिटिज गरिदियो भने पार्टिसिपेन्ट्सहरूलाई एकदमै धेरै रिलिफ हुन्छ क्या, किनभने उनीहरूले बनाएको रोबोटहरू खिया लाएर बस्दैनन्। अनि के एक्टिभिटी भइरहेको थिएन, अनि त्यही एक्टिभिटीलाई चाहिँ अलिकति पार्टिसिपेन्ट्सहरूलाई पनि एक्टिभ बनाऊँ भन्ने उद्देश्यले हामीले आइरन कप भनेर ललितपुर इन्जिनियरिङ कलेजमा गरेका थियौँ। त्यसको लागि चाहिँ हामीलाई ललितपुर महानगरपालिकाको मेयर साहब चिरीबाबु महर्जनले चाहिँ एकदमै ठुलो हेल्प गर्नुभएको थियो। उहाँहरू आएर हौसला बढाइदिने, उहाँले चाहिँ केही सहयोगहरू पनि गर्नुभएको थियो।
त्यो रूपमा चाहिँ हामीले पालिकासँग काम गरिरहेछौँ। र अहिले चाहिँ केही पालिकाहरूसँग हाम्रो कुरा हुँदैछ यो नयाँ आर्थिक वर्षमा यो स्टुडेन्ट रिलेटेड कामहरू गर्ने। अहिले डिस्क्लोज चाहिँ नगरिहालौँ त्यो कुराहरू, किनभने फाइनलाइज भइसकेको छैन, तर हामी कुराकानीमै छौँ।
हुँदै जाला त्यो। हो हो, कुराकानीमा हुँदैछ। हुन्छ, अब अलिकति विषयवस्तुभन्दा थोरै पर रहेर हाम्रो कार्यक्रममा एउटा सेगमेन्ट पनि छ देशका कुरा भन्ने। अनि यसमा चाहिँ त्यस्तो विशेष त केही पनि होइन, तर तपाईँहरू एउटा युवा जमात जुन छ देशमै केही गर्न सकिन्छ भनेर आफू सँगसँगै अरूलाई पनि हौसला दिने काम गरिराख्नु भएको छ। तर पछिल्लो समय युवाहरू चाहिँ देश छोड्ने जमात एकदम बढ्दो छ। तपाईँ यहाँ बसेर केही गर्छु भनेर बसिराख्नु भएको एउटा युवाले र अवसर खोजिराख्नु भएको र अरूलाई पनि अवसर सिर्जना गरिराख्नु भएको छ, यो अवस्थालाई कसरी निहालिराख्नु भएको छ? देश छोड्ने समय जुन समस्या भनौँ न यसलाई।
अब कतिपय मान्छेले चाहिँ बुझेर छोडिराखेका छन्, कतिपयले चाहिँ लय लयमा लाएर छोडेको जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ। अनि आफ्नै साथीहरू पनि बाहिर भइराख्दा कुराकानी गरिराख्दाखेरि उनीहरूसँग कुरा गर्दाखेरि कति मतलब केही बुझेर मात्रै आउन भन्छन् यता भन्छन्। अब मैले यसरी हेरेको छु यो कुरालाई चाहिँ, देश छोड्नु भनेको नराम्रो कुरा चाहिँ होइन।
होइन,
10 वर्ष अगाडिको ट्रेन्ड हेर्ने हो भने पनि धेरै मान्छेहरूले देश छोडिरहेकै थिए, अहिले पनि छोडिरहेकै छ। तर डिफ्रेन्स के भयो भन्दाखेरि त्यो बेला चाहिँ मान्छेहरू के बुझेर छोडेका थिए, फर्किए पनि।
फर्किने।
तर अहिलेको ट्रेन्ड चाहिँ कस्तो छ भने केही पनि नबुझिकन तर केही स्किल सेट नपाइकन नै उनीहरू बाहिर गइरहेका छन् कि। अनि नेपालमा अपर्च्युनिटीको कुरा गर्ने हो भने एउटा सानो डोमेनमा पनि एकदमै ठुलो अपर्च्युनिटी छ, तर त्यो अपर्च्युनिटीको लागि धेरै नै ठुलो सङ्घर्ष गर्नुपर्छ र रेजिलियन्स, प्यासेन्स भन्ने कुरा एकदमै धेरै चाहिन्छ। सायद अहिलेको मान्छेमा त्यो नभएको हो कि हामीहरू पनि काम गर्दै जाँदाखेरि कहिले कहिले के काम हुँदैन, कहिले कुनै काम सजिलै भइदिन्छ, सजिलै हुने काम कहिले काहीँ गाह्रो भइदिन्छ, फ्रस्ट्रेट भइन्छ, अनि किन बसिरहेको यो देशमा जस्तो पनि लाग्छ कहिलेकाहीँ।
लाग्छ।
तर फेरि नेक्स्ट मर्निङ उठेर फेरि काममा जाँदाखेरि चाहिँ ओके यो कुराहरू चाहिँ छ है नेपालमा पनि, अनि एउटा देशप्रतिको माया भन्ने पनि हुँदो रहेछ। अनि केही कुराहरू गाह्रो देखिरहेछ भने त्यो च्यालेन्जलाई एक्सेप्ट गर्नु पनि एउटा ठुलो कुरा हो जस्तो लाग्छ।
कुरा
अनि एउटा अपर्च्युनिटी सानो डोमेनमा छ, तर त्यो डोमेन देख्नु चाहिँ ठुलो कुरा हो, आवश्यक कुरा
आवश्यक कुरा हो। अब तपाईँले त हामीले अवसर नदेखेको कारणले अथवा हामीमा धीरता नभएका कारणले नै पछिल्लो समय युवाहरू चाहिँ कि त लाहाडमा लागेर गइरहेछन्, रहरमा लागेर होइन। हुन त बाध्यता सबैको नै हुन्छ।
हो।
अब जुन तपाईँले अघि भन्नुभयो कि अवसर हुँदाहुँदै कतिपय अवस्थामा चाहिँ धेरै समस्याहरू बेहोर्नुपर्छ, त्यसमा चाहिँ खासमा राज्य सत्ताको भनौँ अथवा कसको दोष हो, के हो त्यो चाहिँ?
राज्य सत्तातिर त जाँदै नजाउँ जस्तो लाग्छ, किनभने के एक्सपेक्ट गर्यो अनि त्यो कुरामा केही एक्सपेक्टेसन पुरा भएन भने एकदम हर्ट हुन्छ नि, एक्सपेक्टेसन हर्ट्स हुन्छ नि। हो त्यस्तै अब राज्य सत्ताबाट गर्नुपर्ने कुराहरू होला, पोलिसी लेभलमा होला या त कुन कुरालाई चाहिँ बढी प्रायोरिटीमा राख्ने भन्ने कुरा होला, तर त्यति धेरै ठुलो सहयोग चाहिँ राज्य सत्ताबाट आएको छैन।
हजुर।
तैपनि एउटा सपोर्टको हिसाबले चाहिँ गार्जियन बन्नुपर्ने चाहिँ हो राज्य सत्ता, तर हामीलाई थाहा छ कि त्यो कुराहरू सम्भव अहिले धेरै नै गाह्रो छ, सम्भव नै छैन भन्दै नि भयो।
छैन छैन, हो।
त्यसमा चाहिँ हामी आफैले नै हामी जस्तै युवाहरू जागेर चाहिँ okay here is the opportunity, we have to cash it in भन्ने कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
भन्ने
अब राज्य सत्तालाई चाहिँ सधैँ ढकढकाउने कुरा त सधैँ छँदै नै छ र लाग्छ कुनै न कुनै दिन त उहाँहरूले पनि बुझ्नुहुन्छ जस्तो लाग्छ।
छ। राज्य सत्तालाई त्यति जोस्याइरहनु आवश्यक छैन त्यसो भएपछि।
आवश्यक ढकढकाइरहनु, उनीहरूलाई यस्तो कुरा हुँदैछ है भन्ने कुरा जानकारी गराउनु चाहिँ आवश्यक छ, तर आफ्नो काममा नै बढी व्यस्तता राख्नु राम्रो।
हो, तर पछिल्लो समय चाहिँ हामीले चाहिँ आफूले गर्नु नगर्नु एउटा पाटो छ, तर जति बेला पनि राज्य सत्तालाई नै भएन भएन भनिराख्ने एउटा माहौल छ नि त, त्यो हिसाबले चाहिँ हुन्छ। हामीले अब यो पाटोलाई छोडौँ। यो कार्यक्रममा यो चाहिँ तपाईँहरू जस्ता एउटा आफू पनि सङ्घर्ष गरिराख्नुभएका र अरूका लागि पनि क्षेत्राधिकार फैलाइराख्नु भएको हिसाबले चाहिँ यो प्रश्न गर्नु जायज थियो जस्तो लाग्यो मलाई। हामी फेरि पनि त्यो इन्जिनियर्स भ्लग्समै लाग्छौँ। यसले गरेका कामहरू पक्कै पनि उदाहरणीय छ र कसैका लागि यो सहयोगपूर्ण पनि छ। यो तपाईँहरूले गरेको काम देखेर अरूले नै नयाँ कामको सुरुवात पनि गरेका छन् पक्कै पनि। यो जुन संस्था समूह तपाईँहरूको छ, यसमा चाहिँ कतिजना हुनुहुन्छ, के ढङ्गबाट भइरहेछ यो चाहिँ?
हामीले चाहिँ अहिले अर्बिट इन्जिनियरिङ एक्सपो 2.0 भनेर अनाउन्स गरिसकेका छौँ, जुन मङ्सिरमा हुँदैछ। त्यो मङ्सिरको लागि भनेर हामीले एउटा डेडिकेटेड टिम बनाएको छौँ इन्जिनियरहरूकै, र रेगुलर बेसिसमा चाहिँ हामीले 20 जना चाहिँ हामी इन्जिनियर्स भ्लग्सको टिममा रेगुलरली काम गरिराखेका छौँ। अनि यो इन्जिनियरिङ एक्सपो, अर्बिट इन्जिनियरिङ एक्सपोको लागि चाहिँ हामीले देशैभरका इन्जिनियरिङ कलेजको स्टुडेन्टहरूलाई एउटा कलेज रिप्रेजेन्टेटिभ भनेर राखेका छौँ। अनि टोटल हामी अर्बिट इन्जिनियरिङ एक्सपोको लागि 80 जना लगभगको टिम हामी खटिराखेका छौँ भनौँ न अहिलेको लागि। अनि यसमा चाहिँ खुसी पनि लाग्छ कि एटलिस्ट 80 जना हामीले मोबिलाइज त गरिरहेछौँ मान्छेहरू भन्ने राम्रो पनि लाग्छ। अहिले चाहिँ हामी 20 जनाले रेगुलरली नै काम गरिरहेछौँ।
20जना भएर काम गरिराख्नु भएको छ।
हजुर
अब यो मङ्सिरमा हुने 2.0 जुन भन्नुभएको छ त्यसमा चाहिँ एकदमै डेडिकेटेड भएर लागिराख्नु भएको छ।
हजुर।
खासमा यसपालिकोमा चाहिँ के छ उद्देश्य तपाईँहरूको?
लास्ट टाइम हामीले प्रोजेक्ट सोकेस बढी गऱ्यौँ भने यो पालि चाहिँ हामीले आर्टिफिसियल इन्टेलिजेन्स र रोबोटिक्सलाई बढी ध्यान दिइरहेका छौँ। अनि रोबोटिक्समा चाहिँ किन बढी ध्यान दिइरहेछौँ भने हामीले इन्टरनेसनल गेस्ट र पार्टिसिपेन्टहरूलाई बोलाउने ट्राई गरिरहेछौँ र एकदम पोजिटिभ पनि हुनुहुन्छ उहाँहरू। हामीले हस्पिटालिटी प्रोभाइड गर्नेदेखि कुरा लिएर बाहिरको पार्टिसिपेन्ट यहाँ आएर खेल्दाखेरि एटलिस्ट ओके नेपालमा पनि रोबोटिक्स कम्युनिटी एकदमै एक्टिभ छ है भन्ने म्यासेज राम्रोसँग फ्लो गर्न खोजिराखेका छौँ। अनि एआईको कुरामा चाहिँ जस्तो एआई कन्फरेन्सेसहरू ठुलो ठुलो बाहिर जुन यो एसियन लेभलमा या त वर्ल्डकै लेभलमा एआईमा काम गरिरहेको कम्पनीज, एआईमा काम गरिरहेको इन्डिभिजुअलहरूलाई चाहिँ नेपालमा बोलाएर एउटा कन्फरेन्स गर्ने अनि एआई रिलेटेड कुराहरू चाहिँ बढी गराउने भन्ने कुराहरू गरिराखेका छौँ। एउटा अलिकति राज्यको शक्ति नै लगाउनु नपर्ने एरिया भनेको चाहिँ हाम्रो कम्प्युटर रिलेटेड हो कि कम्प्युटर रिलेटेड कुराहरूमा चाहिँ स्किल सेट भए पुग्छ, अरू केही पनि चाहिँदैन। न एउटा इन्फ्रास्ट्रक्चर चाहिन्छ, न एउटा कुनै पनि पोलिसीहरू त्यस्तोले धेरै इफेक्ट पार्दैन। त्यही भएर त्यो स्किल सेटलाई अगाडि बढाउन खोजिरहेको छौँ। अनि एउटा इन्जिनियरिङ भएपछि सिभिल इन्जिनियरिङको पार्टमा चाहिँ ancient engineering versus modern engineering कस्तो हुन्छ त, हाम्रो नेपालको वर्ल्डमा भइरहेको स्ट्रक्चरहरूलाई चाहिँ वर्ल्ड स्ट्रक्चरहरू चाहिँ कसरी यो नयाँ टेक्नोलोजी युज गरेर फेरि त्यसलाई रिस्ट्रक्चर गर्न सकिन्छ भन्ने कुराहरूमा बढी फोकस छौँ अहिलेको लागि चाहिँ।
अनि जुन यो गर्न लागिराख्नु भएको छ, यसका लागि कसैले अथवा सरकार पक्षले केही गर्छु भन्ने त्यस्तो प्रतिबद्धताहरू तपाईँहरूले एप्रोच गर्नुभएको छ त्यस्तो?
हामीले मिनिस्ट्रीमा चाहिँ अप्रोच गरेको छौँ। शिक्षा मन्त्रालय पोजिटिभ हुनुहुन्छ, त्यसपछि युवा मन्त्रालय पनि पोजिटिभ हुनुहुन्छ, उहाँहरूबाट राम्रो आशा पनि गरेका छौँ। त्यसै गरी हामी काठमाडौँ महानगरपालिकालाई पनि अप्रोच गरिराखेकै छौँ। अरू बाँकी चाहिँ हामीले प्राइभेट अर्गनाइजेसन जुन एउटा ठुलो लेभलमा काम गरिरहेको प्राइभेट अर्गनाइजेसनहरू पनि हाम्रो यो इभेन्टलाई चाहिँ स्पोन्सर गर्न रेडी भइराख्नु भएको छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र समयले रोक्न सकिँदैन जति नै भए पनि। अन्त्यमा मैले सोध्न छुटाएका र तपाईँले भन्न चाहेका केही कुराहरू छन् भने?
हामी एज इन इन्जिनियर्स भ्लग्स भनेको चाहिँ एउटा इन्जिनियरिङको लागि, इन्जिनियरहरूको लागि प्लेटफर्म प्रोभाइड गर्दै आइराखेका छौँ। अनि यो प्लेटफर्ममा जोडिनु हुने सबैलाई धन्यवाद। त्यसपछि अलिकति इनोभेसनतिर बढी फोकस हुँदैछौँ र यो इनोभेसनको जर्नीमा हामीलाई सहयोग गरिदिनु होला। यदि कहीँ कतै केही मिस्टेक भएको छ भने पनि माफ गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you for your यो इन्टरभ्यूको लागि बोलाइदिनु भयो, त्यसमा मैले के कुराहरू राख्नु पाएँ।
हस्,
हस्, thank you.
हुन्छ, हस्, धन्यवाद।
हस्।